जनतालाई के भन्न चाहन्छु भने सम्पूर्ण देशमा जति पनि लेबर काम गर्नेहरू कर्मीहरू हुन्छन् उनीहरूको लागि चाहिँ केन्द्र सरकारले हिजो संसदमा एउटा बिल पास गर्यो, लेबर एक्ट भन्ने। र हाम्रो दार्जिलिङ पहाडमा पनि अब धेरैजसो क्षेत्र चियाबारी, सिन्कोनाबारी छन् र ती क्षेत्रहरूमा चाहिँ अब प्राय नै कुली काम गरेर जीवन चलाउने व्यक्तिहरू छन् र उनीहरूको लागि चाहिँ अब एउटा सुनौलो। र म यहाँको दार्जिलिङको जनतालाई पनि यही भन्न चाहन्छु कि अब सुतेर बस्ने काम छैन, सबै जागरुक हुनुपर्छ। कुन पार्टीले, कुन नेताले चाहिँ जनताको हितमा काम गर्छन् र ती नेता ती पार्टीलाई चाहिँ अब पहिलाउनुपर्छ, बुझ्नुपर्छ र आउँदो दिनमा सबै एकजुट भएर आफ्नो क्षेत्रको, आफ्नो जातिको, आफ्नो ठाउँको विकास होस् भनेर चाहिँ म यही सन्देश दिन चाहन्छु। अब उहाँ एमएलए हुनुभयो, तर अब उहाँले के गर्यो के गरेन त्यो त म भन्नु सक्दिनँ, त्यो सम्पूर्ण जनतालाई नै थाहा छ। अहिलेको जनता 20औं शताब्दीको जनता हो, सबैलाई ज्ञान छ राजनीति के चल्दैछ, कस्तो चल्दैछ, कसले के कसो गर्यो, त्यो विषयमा म कसैको पनि विरोधमा जाँदिनँ। जनता नै स्वयं जानकार हुनुहुन्छ, तर जानकार हुँदाहुँदै पनि फेरि अन्यलमा चाहिँ नपर्नुहोस्, राम्रोसँगले बुझ्नुहोस्। यो पालिको आउँदो चुनावको लागि चाहिँ एकमत हुनुहोस्, जसले काम गर्छ, हितमा काम गर्छ, त्यही पार्टी त्यही नेतालाई नै छान्नुपर्छ। र म यही भन्छु, दार्जिलिङका अब चियाबारीका विशेष हाम्रा मजदुरहरू, सिन्कोनाबारीका मजदुरहरू गर्ने आमा बाउ, दाजुभाइ दिदीबहिनी, उहाँहरूले आउँदो चुनावमा चाहिँ अब व्यापक रूपले चाहिँ बिजेपीलाई नै जिताएर चाहिँ आफ्नो सम्पूर्ण मागलाई चाहिँ पूर्ण गर्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने कुरो नै म राख्न चाहन्छु।